आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपालको प्रदर्शन थप चिन्ताजनक बन्दै गएको छ। नेदरल्यान्ड्समा लगातार 4 हार बेहोरेपछि टोलीको ब्याटिङ शैली, खेल योजना, टिम संयोजन र तयारीमाथि पनि गम्भीर प्रश्न उठ्न थालेका छन्। नेपालले यो श्रृङ्खलामा लगातार कमजोर ब्याटिङ दोहोर्याएको छ। विदेशी भूमिमा बलको स्विङ र सिमको सामना गर्न नसक्ने पुरानै समस्या फेरि सतहमा आएको छ। यो मात्रै होइन, अत्याधिक डट बल खेल्ने प्रवृत्ति, दबाब बढेपछि हतारमा खराब सर्ट छनौट गर्ने बानी र ठूलो इनिङ्स खेल्न नसक्ने कमजोरीले नेपाल हार बेहोर्न बाध्य भएको हो। यो श्रृङ्खलाले नेपाली खेलाडीको ब्याटिङ गर्न सङ्घर्ष छर्लङ्गै भएको छ। विदेशी भूमिमा लगातार आठौँ हारले नेपाल घर बाहिर निकै सङ्घर्ष गरिरहेको प्रष्ट भएको छ। नेदरल्यान्ड्समा नेपालले सुरुवाती दुई खेलमा 157 रन मात्र बनायो, जुन टी20मा पनि अपेक्षा गरिएको हुँदैन। तेर्सो खेलमा 212 रनको लक्ष्य पन्छ्याउँदा 3 रनले पराजित हुन पुग्यो। चौथो खेलमा त 168 रनमै समेटियो। नेपालको ब्याटिङ घरेलु मैदानमा राम्रो देखिए पनि बाहिरी भने धराशयी बन्दै गएको लामो समय भइसकेको छ। नेपालका लागि पछिल्ला एक दिवसीय खेलहरूमा सबैभन्दा ठूलो समस्या व्यक्तिगत ठूलो इनिङ्स बनेको छ। शीर्ष क्रममा ब्याटरहरूले राम्रो सुरुवात गर्न सकेको छैनन् भने मध्यक्रम पनि कमजोर देखिएको छ। एक दिवसीय क्रिकेटमा नेपालका लागि अहिले व्यक्तिगत अर्धशतक नै चुनौती बन्दै गएको छ। एक दुई चौका प्रहार गरेपछि विकेट गुमाउने क्रमले टोलीलाई बारम्बार सङ्कटमा पारिरहेको छ। नेपालको ब्याटिङमा अर्को कमजोरी डट बलको सङ्ख्या हो। नेदरल्यान्ड्समा सबैभन्दा धेरै व्यक्तिगत स्कोर आरिफ शेखले बनाएको 45 रन हो, तर उनले 89 बल खेले। अर्को खेलमा आरिफले 90 बल खेलेर 41 रन बनाए। एक दिवसीय क्रिकेटमा महत्त्वपूर्ण मानिने स्ट्राइक रोटेसनमा नेपालले अवसर गुमाइरहेको छ। नेपालका ब्याटरहरू पटक पटक अनावश्यक आक्रामक प्रहारमा आउट भइरहेका छन्। युरोपेली कन्डिसनमा सिम र स्विङ हुने विकेटमा फुटवर्क, सर्ट छनौट र इनिङ्स बिल्ड अप तिनै पक्ष कमजोर छन्। यसले टी20 क्रिकेटमा बढी केन्द्रित हुँदा नेपालले एक दिवसीय खेल्न बिर्सिएको त होइन कि भन्ने प्रश्न पनि उठाएको छ। लगातार कमजोर नतिजासँगै टोली चयनमाथि पनि बहस सुरु भएको छ। लामो समयदेखि अपेक्षित प्रदर्शन गर्न नसकेका खेलाडीलाई निरन्तर अवसर दिनु उचित हो या नयाँ विकल्पलाई मौका दिनुपर्छ भन्ने प्रश्न उठ्न थालेको छ। क्रिजमा टेकेर खेल्न सक्ने युवा ओपनर अर्जुन कुमारले खेल्नै पाएनन्। लिग 2 क्रिकेटमा नेपाल अझै शीर्ष 4 को दौडबाट लगभग बाहिरिसकेको छ। अब बाँकी 4 खेल पनि विदेशी भूमिमै हुने हुनाले अबको चुनौती शीर्ष 6 भित्र रहेर एक दिवसीय मान्यता जोगाउनु नै हो। अङ्क तालिकाभन्दा पनि टोलीभित्रको प्रदर्शन सुधार गर्नु हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।